नमस्ते, पिरियडका कुराको यो नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। म हुँ सृष्टि। आज चाहिँ प्रियङ्का छैन, म एक्लै आइपुगेको छु नयाँ एपिसोड लिएर। हामीले महिनावारीबारे विविध कुराकानी गऱ्यौँ। कहिले हुम्ला पुग्यौँ, कहिले बाजुरा पुग्यौँ, कहिले हामीले तराईका कथाहरू लिएर आयौँ, कहिले हामीले डाक्टरहरूसँग महिनावारी स्वास्थ्यको विषयमा कुराकानी गऱ्यौँ, कहिले साना साना बहिनीहरूसँग कुरा गऱ्यौँ, कहिले हाम्रा हजुरआमाका कुराहरू गऱ्यौँ। यी विविध विषयहरूमा हाम्रो कुराकानी जारी नै छ र आज भने हामी त्यस्तै एक नयाँ विषय लिएर आएका छौँ। आज हामी कुराकानी गर्न गइरहेका छौँ अलिकति भावनाका विषयमा। महिनावारी भन्ने बित्तिकै सर्वप्रथम त अब एउटा प्राकृतिक नियमको कुरा गर्छौँ हामी, अर्थात् रक्तस्रावको कुरा गर्छौँ होइन। हामीले फिजिकली कति गाह्रो भइरहेको हुन्छ त्यो बेला भन्ने हामीले महिनावारी हुने व्यक्ति सबैजनाले बुझेकै छौँ। तर त्यो सँगसँगै मानसिक रूपमा पनि हामीलाई कति असर गरिरहेको हुन्छ, भावनात्मक रूपमा पनि हामीलाई चाहिँ कति धेरै बदलाव लिएर आइरहेको हुन्छ त्यो समयमा होइन। हामीलाई गाह्रो भइरहेको हुन्छ, एक त रगत बगेर, त्यही माथि हामीलाई चाहिँ मानसिक र भावनात्मक रूपमा पनि एकदमै हामीले लो फिल गर्छौँ त्यति बेला। र यो कस्तो हो रहेछ, यो यसको पछाडि के छ, यस्ता यी भावनात्मक परिवर्तन जुन छन् यिनीहरूलाई हामीले चाहिँ कसरी व्यवस्थापन गर्न सक्छौँ भन्ने विषयमा आज हामीसँग कुरा गर्नको लागि शिक्षाविद है, एजुकेटर र my emotions म्याटरका को-फाउन्डर भावना श्रेष्ठ हुनुहुन्छ। र भावनासँग कुरा गर्नुपर्दा अलिकति म थोरै ब्याक जान चाहन्छु। भावना र म चाहिँ सँगै पढेका हौँ है, क्लास नर्सरीमा। सो आजको यो कुराकानी चाहिँ एउटा साथी साथी बिचको कुराकानी जस्तो पनि हुनेछ। र आज हामीसँग अहिले मैले भनिसकेँ भावना श्रेष्ठ, उहाँलाई अब डक्टर भावना पनि भन्नुपर्छ because she recently graduated from her PhD. So Bhavana, यहाँलाई पिरियडका कुरामा स्वागत छ।
Thank you सृष्टि। मैले तिम्रो फर्स्ट एपिसोडदेखि सुनिरहेको नि, आज यहाँ आउनु पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। Thanks for inviting.
एकदमै it's our pleasure. So आज चाहिँ म यो कन्भर्सेसन अलिकति इन्फर्मलै हो हाम्रो युजली, तर अझै इन्फर्मल बनाउनको लागि तिमी भनेरै कुरा गर्नु पर्ला है।
हुन्छ हुन्छ, त्यही कम्फर्टेबल हुन्छ। मलाई तपाईँ भन्यो भने त कस्तो गाह्रो हुन्छ होला।
सो आज हामी अलिकति भावनाका विषयमै कुरा गर्दैछौँ, भावनासँग भावनाका कुरा जस्तो पनि भयो है। अनि you have been talking about emotional intelligence a lot, हामीले देखिरहेका हुन्छौँ, पढिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ होइन। र यो भावनाहरू चाहिँ अब इमोसनल इन्टेलिजेन्स अब कता कता महिनावारीसँग पनि जोडिएको हुन्छ सायद होइन, किनभने हामीले अब हर्मोनहरूको कुरा विशेष गरेर कुरा गर्दाखेरि चाहिँ अब यो मेन्स्ट्रुअल साइकलमा चाहिँ हर्मोनहरू चेन्ज हुने भएकाले होइन हामीलाई एउटा छुट्टै खालको भावनात्मक अनुभूतिहरू हुने गर्दछ र त्यसले चाहिँ हामीलाई कता कता असर पनि पारिरहेको हुन्छ है। सो यो कनेक्सन कस्तो हो अनि यसलाई हामीले प्रभावकारी रूपमा कसरी एड्रेस गर्ने अथवा नेभिगेट गर्न सक्छौँ त?
पहिले चाहिँ सबै कुरा भन्नुभन्दा अगाडि यो इमोसनल इन्टेलिजेन्स भनेको के हो भनेर सुरु गर्छु होइन।
हो, हजुर।
अनि नेपालीमा चाहिँ एकदम अप्ठ्यारो छ भन्नलाई, भावनात्मक परिपक्वता भन्छौँ, तर धेरैजनाले त्यो भन्यो भने बुझ्नुहुन्न, इमोसनल इन्टेलिजेन्सै भनेर बुझ्नुहुन्छ। कतिजनाले चाहिँ यसलाई भावनात्मक साक्षरता पनि भन्नुहुन्छ होइन। सो एकदमै यसको जेनरल बेसिक अन्डरस्ट्यान्डिङ भनेको चाहिँ आफ्नो भावनालाई बुझ्ने अनि आफ्नो भावनालाई व्यवस्थापन गर्ने। त्यो भनेको चाहिँ व्यवस्थापन चाहिँ कसरी भन्दा आफ्नो गोल समक्ष पुग्नलाई होइन। जस्तो फर इक्जाम्पल आज मेरो कति धेरै कामहरू गर्नुपर्ने छ होला, तर बिहानैदेखि मलाई असहज महसुस हुने होइन, असहज महसुस फिजिकली पनि हुनसक्छ, अघि तिमीले भनेको जस्तो मेन्टली पनि हुनसक्छ, इमोसनली पनि हुनसक्छ। कहिलेकाहीँ एक्ज्याक्टली थाहा हुँदैन नि हामीलाई के भइरहेको भनेर, कस्तो मिक्स्ड इमोसनमा हिँड्छौँ हामी, अनप्लेजेन्ट फिल गरिरहेको हुन्छौँ। अनि तर मलाई आजको दिन त कम्प्लिट गर्नु छ, कति धेरै इभेन्टहरू छ, मलाई मान्छे भेट्नु छ होइन। अब मलाई भित्रभित्र हिजोदेखि नै रिस पनि उठिरहेको हुनसक्छ, तर म त्यो रिस सबैलाई त्यसरी नै एक्सप्रेस गर्छु त होइन, वा मैले त्यो अर्को मान्छेलाई त देखाएर भएन नि त।
देखाउन सक्दैन।
अनि हो त्यस्तै भयो होइन। अनि इभन लाइक प्लेजेन्ट इमोसन्समा पनि लाइक त्यो इमोसन्सलाई पनि कसरी म्यानेज गर्ने भन्ने कुराहरू हो होइन। अनि एकदम बेसिक बुझ्नु पर्दाखेरि चाहिँ आफ्नो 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 वरिपरिको कुराहरू बुझेर अनि त्यही अनुसार आफूलाई मोस्टली चाहिँ आफूलाई बुझेर आफ्नो लक्ष्यसम्म कसरी पुग्न सक्छौँ भनेर आफ्नो भावनाहरूलाई व्यवस्था गर्न सक्ने क्षमता जुन स्किल भनिन्छ त्यसलाई नै हामी इमोसनल इन्टेलिजेन्स भन्छौँ होइन। एकदम बेसिकबाट सुरु गर्नु पर्दाखेरि चाहिँ मलाई अहिले सृष्टिसँग बोल्दा बोल्दै कस्तो कस्तो भावनाहरू महसुस भइरहेको छ, मैले नाम दिन सक्छु कि सक्दिनँ क्या।
अँ,
मलाई डर पनि लागेको हुनसक्छ होइन, मलाई एकदमै उत्साह भइरहेको हुनसक्छ, स्कुलमा पढेको सानोको बच्चाको साथी होइन लाई कति पछि भेटेर जोयफुल भएको हुनसक्छ होइन, तर म रेडियोमा बोल्दैछु, मलाई डर लागेको हुनसक्छ।
उम्, औ,
सो एकदमै त्यस्तो मलाई अहिले कुन कुन इमोसन्सहरू फिल भइरहेको छ र किन फिल भइरहेको छ भन्ने कुरा चाहिँ भयो होइन। अनि मलाई नाम दिन पनि आउँछ कि आउँदैन र मलाई किन फिल भयो भन्ने कुरा, अनि त्यो फिल भएको कुरालाई मैले म्यानेज राम्रोसँग गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा भयो है।
उम्, उम्,
अब यता पिरियडसँग जोड्नु पर्दाखेरि चाहिँ म साइन्टिफिक रिजनतिर जाँदिनँ, तर हामीले बुझ्ने भनेको एकदम सामान्य भाषामा बुझ्दाखेरि चाहिँ एकदम धेरैले पिएमएसइङबाट बुझ्नुहुन्छ क्या। अनि एकदमै धेरै मिम्स पनि भन्छ नि, कोही केटी मान्छेहरू अलि रिसाएको यताउता हुने बित्तिकै मिमहरूमा चाहिँ के भनिन्छ भने ए तिमीलाई पिएमएसइङ भइरहेको हो भने जस्तो।
हो,
सो एकदम कमन टर्म्समा चाहिँ प्रिमेन्स्ट्रुअल सिन्ड्रोममा हुँदाखेरि केटी मान्छेहरू अलि धेरै इरिटेटेड हुने अनि त्यसपछि रिसाउने भन्ने जस्तो कुराबाट बुझिन्छ है।
अँ,
तर जब हर्मोनल चेन्ज हुन्छ एकदमै हामी त कस्तो त्यो हर्मोन्सहरूले गर्दाखेरि भन्दा नि वरिपरिको हर्मोनल चेन्जले गर्दाखेरि वरिपरि जे पनि छन् जुन कुराले अरू बेला हामीलाई अलिकति बिस्तारो ट्रिगर गर्थ्यो होला, त्यो स्टिमुलेट गर्थ्यो होला, हामी त्यो बेलामा चाहिँ एकदमै चाँडो स्टिमुलेट भइरहेको हुन्छौँ होइन त्यो चेन्जेसहरूले गर्दाखेरि।
उम्,
सो त्यो बेलामा चाहिँ के हुन्छ त भन्दा जुन बेला हामी यो म्यानेज गर्ने टाइम हाम्रो जस्तो रिस उठ्दाखेरि सायद हामी एक घन्टासम्म बियर गरेर बस्न सक्थ्यौँ होला, तर त्यो बेलामा सक्दैनौँ क्या। It's so ट्रिगरिङ that एकैछिनमा हामी त्यो नसोचिकन रियाक्सनमा जान्छौँ क्या।
अँ, अँ,
हामी त्यो रेस्पोन्स मोड चाहिँ अलिकति लेट भइरहेको हुन्छ नि, रियाक्सन मोडमा हामी चाँडै गइरहेको हुन्छौँ है। सो त्यो बेलामा चाहिँ अब कसरी कनेक्टेड हुन्छ त भन्दाखेरि एकदमै धेरै ट्रिगरिङ फ्याक्टर्सहरू हाई भइरहेको हुन्छ, हामी एकदम स्टिमुलेटेड भइरहेको हुन्छौँ अनि एकदमै धेरै रियाक्सन बेसिसमा गइरहेको हुन्छौँ। त्यो रियाक्सन बेसिसमा जाँदाखेरि चाहिँ अब इमोसनल इन्टेलिजेन्सले वा भावनात्मक परिपक्वताले चाहिँ मलाई कसरी हेल्प गर्छ त आफूलाई म्यानेज गर्नमा वा जुन गोल भनेको थिएँ मैले त्यसमा जानलाई कसरी हेल्प गर्छ त भन्ने कुरामा चाहिँ हामीले वर्क गर्ने हो होइन।
अँ, उम्,
अनि आफूलाई बुझ्ने हो क्या बेसिकली। सो एकदम त्यसको रिलेसनसिप हेर्नु पर्दाखेरि, किनभने यही पडकास्टकै थ्रुबाट पनि धेरैले सुन्नुभएको होला, सबैको आफ्नो जर्नी हुन्छ नि त पिरियडमा पनि होइन।
अँ,
मेरो आफ्नै जर्नी छ, अर्को जसलाई पिरियड हुन्छ उहाँको आफ्नै जर्नी छ होला होइन। एउटा भर्खरै जसको पिरियड सुरु भइरहेको छ उहाँको आफ्नै होला। कसैलाई एक्सट्रिम पेन हुन्छ, कसैलाई पेनै हुँदैन, थाहा नै हुँदैन होइन।
उम्,
कसैलाई एक्सट्रिम हर्मोनल इस्युज भइरहेको हुन्छ। त्यो सबैको अरू डिफ्रेन्ट केसेसहरू हुँदा हुँदै पनि मल्टिपल केसेससँग जुत्दा जुत्दै यो एउटा जुन एभ्री मन्थ हुन्छ, त्यो एभ्री मन्थ हुने लाइक केसले गर्दाखेरि चाहिँ जुन शरीरमा परिवर्तनहरू भइरहेको हुन्छ त्यो परिवर्तन आफैमा पनि त्यो आफैमा ट्रिगरिङ भइरहेको हुन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो बेलामा कस्तो महसुस हुन्छ र मैले कसरी म्यानेज गर्छु भनेर त्यो पहिल्याउन सक्नु नै फर्स्ट स्टेप हो क्या।
उम्,
सो त्यसरी पनि त्यसको कनेक्सन चाहिँ हेर्न सकिन्छ सृष्टि।
उम्। अहिले तिमीले मेन्सन गरेको थियौ अब जस्तै पिएमएसकै कुरा है धेरै चाहिँ, किनभने त्यही बेला चाहिँ हामीलाई एकदम मुड स्विङ हुने होइन, अब त्यो इरिटेसनवाला कुरा छ, कसैलाई रिस उठ्ने, कसैलाई एकदम लो फिल हुने, कसैलाई रुन मन लाग्ने होइन, यो धेरै भावनाहरू सबै एकैचोटि आउँछ नि त होइन, त्यो केही दिनको दौरानमा होइन। अनि अर्को मान्छेलाई चाहिँ बुझाउनलाई कति गाह्रो छ, आफैभित्र के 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 भइरहेको छ, अनि अर्को मान्छेलाई कसरी बुझाउने, त्यहाँ त कति मिसकन्सेप्सन छ नि, तिमीले भने जस्तै मिम्सहरू बनाउने, जब कि रियालिटीमा त the person is suffering होइन कुनै न कुनै वेमा।
एक्ज्याक्टली।
सो हामीले चाहिँ यसको यो जुन गलत धारणाहरू छ होइन, त्यसलाई चाहिँ अब कसरी अलिकति हटाउन सक्छौँ होला यसको थ्रुबाट, अब यो इमोसन्सको कुराहरू गरेर हो कि?
मलाई चाहिँ कस्तो लाग्यो भने म तिमीलाई एउटा एक्सपिरियन्स सेयर गर्छु होइन। यो चाहिँ लास्ट इयरको हो क्या।
उम्,
लास्ट इयर चाहिँ अब म एकदमै धेरै यो किशोर किशोरीहरूसँग कुरा गरिरहँदाखेरि नि I think प्रियङ्कासँग मेरो त्यो कुरा भएको थियो कि।
उम्,
सो हामी कुरा गर्दै गर्दाखेरि नि मलाई कस्तो ठ्याक्कै याद आएको थियो कि ओहो यस्तो कुराहरू पनि पिरियडको कुरामा चाहिँ ल्याउनुपर्छ होला भनेर मेरो एकचोटि प्रियङ्कासँग कुरा भएको थियो।
अँ,
त्यो के भयो भने म एउटा स्कुल गएको अनि स्कुलमा चाहिँ एकदम डिफ्रेन्ट पर्पजको लागि गएको, पिरियडको कुरा गर्ने त काहीँ पनि कुरै थिएन होइन।
अँ,
अनि एकदम डिफ्रेन्ट पर्पजको लागि हामी चाहिँ त्यहाँ गएर कस्तो कुरा गरिरहेको थियौँ भने we talking about identity, अनि त्यस पछाडि भर्खर अब गोल के हो, पछि गएर के बन्ने भन्ने कुरा भइरहेको थियो।
अँ, उम्, उम्,
अनि त्यो कुरा सुरु मात्रै हुँदाखेरि एकजना बहिनी एकदम रुन थाल्नुभयो क्या। त्यस्तै उहाँ सायद क्लास 8मा पढ्नुहुन्थ्यो होला होइन।
उम्,
अनि उहाँ त मजाले रुनुभयो। अनि म एकछिन चाहिँ फिगर आउट गर्नै गाह्रो भयो कि के भएछ भनेर। अनि त्यस पछाडि एकछिन उहाँलाई टाइम दिएँ। अनि त्यसपछि कुरा गर्दै गएँ अनि उहाँलाई के भयो भनेर मलाई।
मिस, मलाई कस्तो टाउको दुखेको थियो, अनि अस्ति नैदेखि टाउको दुखेको, एउटा त कसैले सोद्धा पनि सोधेन किन टाउको दुख्यो भनेर, अनि घरमा पनि कसैले सोधेन, अनि यहाँ स्कुलमा पनि कसैले सोध्नु भएन। अनि मलाई स्कुल अनि ठ्याक्कै कोभिड पछाडिको स्कुल खुलेको त्यसै 6-7 महिना भएको थियो होइन। अनि स्कुलमा आएपछि चाहिँ कसैले सोध्नुहुन्छ कि भनेको स्कुलमा पनि सोध्नु भएन भनेर भन्यो क्या। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई आफैप्रति म त कस्तो एकदमै केही पनि काम नलाग्ने मान्छे रहेछु होइन, मेरो भ्याल्यु नै रहेनछ क्या।
अँ अँ सोधेन।
घरमा पनि कसैले मलाई भ्याल्यु नगर्ने, नसोध्ने, अनि स्कुलमा पनि कसैले नसोध्ने, अनि त्यस्तो भ्याल्यु नै नभएको मान्छे रहेछु म भनेर त्यो लो सेल्फ इस्टिम के अनि मा पुगेको थिएँ म। अनि तपाईँले मलाई तिमीलाई कस्तो छ भनेर सोद्धाखेरि उसलाई त त्यो कहिलेदेखि मलाई टाउको दुखेको थियो, मलाई पेट दुखेको थियो भन्न नपाएर गाह्रो भइरहेको रहेछ क्या।
अँ
अनि त्यो केसमा चाहिँ तिमीलाई आज मात्र यस्तो भएको हो कि अरू बेला पनि त्यस्तो हुन्छ भन्दाखेरि मलाई एभ्री मन्थ हुन्छ। अनि त्यस पछाडि चाहिँ ए, यो पिएमएसएमको सिम्टम हो कि जस्तो लाग्यो, तिमीलाई पिरियड कहिले भएको थियो, कहिले हुन्छ, तिम्रो डेट्सहरू कस्तो हो भनेर त्यस पछाडि कुरा गर्दै जाँदाखेरि चाहिँ उसको युजली टाउको दुख्ने भनेको चाहिँ उसको पिरियड हुनुभन्दा अगाडि हुँदो रहेछ क्या।
ए ओके।
अनि उसलाई चाहिँ के लाग्दो रहेछ भने यो टाउको दुख्छ थाहा छ, तर टाउको दुख्ने सँगसँगै त्यो केयर पनि खोजेको के, अनि त्यो इमोसन चाहिँ एक्सट्रिम लोनलिनेस होइन, म एक्लो छु भन्ने फिलिङ, मलाई कसैले पनि साथ दिएन भन्ने फिलिङ एकदम गइरहेको।
अँ
अनि उहाँसँगै कुरा गर्दा गर्दै अरूसँग पनि कुरा गर्दाखेरि चाहिँ पर्टिकुलर त्यो स्कुलको सबैजना फिमेलहरूले चाहिँ लगभग त्यही भन्नुभयो कि हामीलाई चाहिँ एकदम गाह्रो हुन्छ, अनि एकदम एक्सट्रिम आउने फिलिङ भनेको चाहिँ लोनलिनेस, एक्लोपन, एक्लोपन एकदमै फिल हुने।
एक्लो। अँ
अब हेर्दाखेरि हेर न, जुन अघि मिमको कुरा निकाल्यौँ, हेर्दाखेरि त इरिटेट मात्र भनिन्छ नि त, एकदम रिसाउँछ, कुरा बुझ्दैन, झर्किन्छ वाला, तर त्यहाँ काहीँ पनि छैन क्या, न ऊ झर्केको छ होइन, न ऊ रिसाएको छ, आफै एक्लो महसुस गरेर ऊ बसिरहेको छ क्या।
अँ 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 अँ
अनि कसैले आएर मलाई सोधिदियोस् मात्रै भनिरहेको छ होइन। अनि तिमीले यो कुरा टिचरलाई भनेनौ भन्दाखेरि चाहिँ अब कहाँसम्म कुरा पुग्दो रहेछ भने एउटा त पिएमएसएमको सिम्टम हो भन्ने पनि थाहा नभएको होइन, प्रिमेन्स्ट्रुअल सिम्टम हो भनेर थाहा नभएको।
अँ
अर्को भनेको चाहिँ अब त्यही पर्टिकुलर स्कुलमा कस्तो भने अब त्यो सोसाइटल बिलिफमा जान्छ नि त, त्यो पिरियड भएको बेलामा केटी मान्छेले मात्र हेर्नुपर्ने कुरा के।
अँ अँ
अनि कस्तो भयो, एउटा इन्सिडेन्ट उसले सेयर गर्दाखेरि चाहिँ कस्तो भएर रहेछ भने ऊ क्लासमा बसेको, क्लासमा बस्दाखेरि चाहिँ फर्स्ट टाइम पिरियड भएको, अनि उसलाई थाहा छ कि यो महिनावारी हुन्छ भन्ने थाहा छ, because देखिरहेछ नि त, दिदीको आमाको देखिरहेछ, पढाएको छ होइन।
अँ पढाएको छ।
ऊ क्लासमा बसेको छ, उसलाई थाहा भयो उसको रगत बग्न थाल्यो भनेर उसले उठेर भन्न सकेन क्या, कति कति गाह्रो भएको छ भनेर होइन, पेट दुख्यो बसे। ऊ त्यहाँ फर्स्ट पिरियडमा बसेको, फर्स्ट क्लासमा बस्यो, अनि ऊ बसेको बसै क्लास सक्यो भनेपछि स्कुलमा त 7वटा पिरियड त हुन्छ, ब्रेक पनि हुन्छ, ऊ यत्तिकै बसेको बसै छ कि उसलाई कति असहज भयो होला घन्टौँसम्म त्यसरी बस्दाखेरि होइन।
घन्टौँसम्म है। हजुर।
ऊ यत्तिकै बस्छ, उठ्यो भने त्यो बग्छ भन्ने उसलाई थाहा छ होइन, उठेको छैन, क्लास सक्यो, सकेपछि पनि नउठेपछि बल्ल लास्टमा गएर उसको क्लास टिचरले फेरि सोध्नुभयो अनि तिमी किन नउठिरहेको भनेर, अनि त्यस पछाडि बल्ल उठ्यो, उसको सबै भुइँभरि अब ब्लड भयो के, अनि रगत भयो होइन।
रगत।
रगत भइसकेपछि नि किन नभनेको भन्दा मलाई अप्ठ्यारो लाग्यो होइन, पेट दुखिरहेछ, ऊ बसेर अप्ठ्यारो लाग्यो। अब त्यो सेम क्या, सेममा गयो, अहिले पनि छ होइन, अहिले पनि छ।
हो, त्यो अहिले पनि छ, त्यो एक्जिस्टिङ छ, लाज घिन भन्ने है, डर।
अनि एक्ज्याक्टली होइन, अनि म आफू नै सोध्छु के, आफू पनि त्यो उमेरमा हुँदाखेरि मलाई पनि डर लाग्थ्यो नि त, मलाई त्यो स्कर्ट घुमाई घुमाई सारेको मलाई अझै पनि याद छ होइन।
हो नि, हो। अँ सेतो लाउनु पर्थ्यो 2 दिन हप्तामा।
सेतो हाम्रो त्यो स्कुलमा सेतो स्कर्ट हुन्थ्यो नि त, अनि होइन, अनि त्यो लाउँदाखेरि अझै पनि, अनि यत्रो वर्ष भइसक्यो अझै पनि रहेछ होइन। अनि कहाँ कहाँ हामी चुक्यौँ त भन्दाखेरि एउटा त हेर न, म आफैले यो बारे बुझेको कति भयो क्या, 5-6 वर्षभन्दा मजाले बुझेको छैन होइन।
हो। अँ अँ
त्यस पछाडि अरू टिचरहरू बुझेको छ तर अझै पनि मजाले बुझाउने कतिवटा छ त छैन नि त, मजाले कुरा अझै पनि भएको छैन होइन।
अँ अँ
अनि स्कुलबाट सुरु भएको छैन कि त्यो मिम्स कहिले गएर बन्छ त, जब हामी सायद रिलेसनसिपमा जान्छौँ होला, अनि त्यस पछाडि लाइक कसैको विवाह हुन्छ होला, ए जहिले पनि यस्तै गर्छ मेरो वाइफ त हेर न भनेर कुरा हुन्छ होला होइन। केटालाई त अझै थाहै छैन कि केटीहरू रिसाउँछन् भन्ने मात्रै थाहा छ क्या, रिस नउठ्दाखेरि अरू पनि इमोसन्स कति जोडिएको हुन्छ, त्यो मल्टिपल इमोसन्सहरूको त कुरै हुँदैन।
हो। हजुर।
अनि कति धेरै इमोसनल चेन्जेसहरू आउँछ भन्ने कुरा चाहिँ हामीले काहीँ सिकेकै छैन, पढेकै छैन होइन। यो कम्प्रिहेन्सिभ सेक्सुअलिटीको कुरा पनि त बिस्तारै आएको हो नि त, मलाई नै थाहा छैन है कति कुरा भर्खर सिक्दैछु होइन।
हो हो।
अनि सो त्यो सबै कुराहरूमा हामी खुलेर बोल्ने मान्छेलाई नै कस्तो जान्नु पर्दछ क्या अहिले।
अँ
अनि त्यसले गर्दाखेरि चाहिँ यो सिकाउने मान्छे नै भएन, अनि सिकाउने मान्छे नहुँदाखेरि सिक्ने मान्छेले पनि त्यति नै सिक्यो क्या। अनि आन्सर पनि त्यही पाउँदो रहेछ कि ए यो भनेको त सबैलाई हुन्छ, सोध्यो भने पनि कि सबैलाई हुन्छ, तिमीलाई पनि हुन्छ, पेन बियर गरेर न, त्यसो छ भने सिधै मेडिकेसन गर, खाऊ भन्ने कुरा होइन।
अँ,
अनि त्यस पछाडि यति धेरै त्यो सेमफुल भएर ऊ बस्न सक्छ, उसले कसैलाई भन्दै भन्दैन, केटालाई थाहा हुने त कुरै छैन क्या, अनलेस उसको घरमा दिदीबहिनीलाई हुने
हो। अनि फेरि एकदमै हाम्रो त पिरियड भन्ने बित्तिकै महिनावारी त प्योरली महिलाको मात्रै इस्यु हो भन्ने छ नि त, त्यो गरेर जेनरलाइज गरेर छ पहिल्यैदेखि।
हो।
अब अहिले बिस्तारै बिस्तारै अलिकति एजुकेसनले होइन, अवेरनेसले केही व्यक्तिहरू होइन, सीमित, अब स्पेसली सहरमा चाहिँ धेरैजनाले बुझ्नु पनि हुन्छ, कसैले बुझ्न खोज्नु पनि हुन्छ।
एक्ज्याक्टली। अँ।
तर अब हामीले लार्जर पिक्चरमा हेर्दाखेरि त स्टिल सिचुएसन त होइन गाह्रै छ, गाह्रै छ अभियसली।
त्यस्तै छ, गाह्रै छ, गाह्रै छ।
कस्तो राम्रो कुरा गर्यो कि तिमीले, हो नि, यो हामीले एउटा साइड मात्रै हेरिरहेछौँ अनि त्यसको अरू अरू एस्पेक्टलाई चाहिँ पुरै इग्नोर गरिरहेको छौँ है। भावनाका पनि कति धेरै पाटाहरू छन् नि त होइन, यी सबै पाटाहरू चाहिँ अब बिस्तारै यसै गरी चाहिँ अरूहरूलाई बुझाउँदै जान सकियो भने सायद चेन्ज हुन्छ कि।
पार्ट हो।
अर्को कुरा भनेको यो सँगै अब अहिले त महिनावारी सम्बन्धित अब कति धेरै खासमा मान्छेहरूलाई समस्या पनि छ कि, तर धेरै कुराहरू खुलेर भन्न नसक्ने अथवा औषधि खाने घरमै बस्ने पनि चलन छ होइन, अथवा तातो पानी हो सबैभन्दा सोल्युसन भनेर एकदम पेट दुख्यो, धेरै ब्लिडिङ भयो भनेर होइन। तर त्योदेखि पछाडि त अब कति धेरै रोगका सङ्केतहरू पनि हुन सक्छन्।
हो।
हामीले हाम्रो अब अगाडिको एपिसोडहरूमा पनि धेरै त्यस्ता कुराहरू गरेका छौँ, जस्तै पिसिओएसका कुरा गरेका छौँ होइन। अनि तिमी आफैले पनि तिम्रो सोसियल मिडियामा हामीले हेरिरहेका हुन्छौँ, पिसिओएसको बारेमा एकदम खुलेर कुरा गरिरहेको हुन्छौँ होइन सोसियल मिडियामा।
हो।
अब यो जुन यसरी अरूहरूले चाहिँ लुकाएर बस्ने अथवा नभन्ने अथवा आफैसँग राख्ने अथवा ठिक भइहाल्छ नि भनेर कुर्ने होइन, त्यो एउटा छ। अनि अर्को साइडमा चाहिँ धेरैजनाले यसरी ओपनली सेयर गर्ने जस्तै तिमीले गरिरहेछौ होइन। सो यसमा चाहिँ यो ट्रान्सपेरेन्सी जुन छ नि, यसले चाहिँ कस्तो रोल खेल्छ होला आफ्नो इमोसनल वेलबिङ, अरूहरूको पनि इमोसनल वेलबिङ राम्रो होस् भन्नको लागि कस्तो रोल प्ले गर्छ?
सुरुमा चाहिँ एकदमै ठुलो रोल प्ले गर्दो रहेछ भनेर त्यो भन्न चाहन्छु होइन। त्यो फर्स्टमा चाहिँ because मैले एक्सप्रेस गर्न थालिकन कतिजना आउनुहुन्छ क्या, मलाई पनि यस्तै भएको छ दिदी, के गर्ने भनेर होइन। अनि त्यस पछाडि चाहिँ ए धेरैजनालाई भएको रहेछ भनेर त्यहाँ पनि एउटा चाहिँ त्यो हुन्छ नि कम्युनिटी सेन्स अफ, तिमीले अघि इन्ट्रोड्युस गर्दाखेरि पनि प्लेटफर्म भएको छ भन्ने जस्तो कुरा गरिरहेको थियो नि, त्यो म कसैलाई सुनाउन सक्छु है भन्ने जस्तो फिलिङ पनि आफैमा कस्तो फिलिङ अफ कनेक्सन भयो नि, त्यो एकदम इम्पोर्टेन्ट रहेछ। म तिमीलाई आफ्नो इक्जाम्पल भन्नुपर्दाखेरि चाहिँ हेर है, म खासमा पिसिओएस नै डायग्नोज भएको चाहिँ म एकदमै अर्ली ट्वेन्टिजमै हो क्या डायग्नोज भएको, तर मलाई कसैले पनि यो यसको कति ठुलो रेन्जमा यसले इम्प्याक्ट गर्छ भनेर चाहिँ मलाई भन्नु भएन के, एकदम डक्टर्सहरूले पनि भन्नु भएन होइन। गाइनाकोमै जाँदाखेरि पनि जस्तो कुन बेला चाहिँ पुगेको थिएँ भने मलाई एकदमै मेरो अर्ली ट्वेन्टिजमै वेट गेन एकदम एक्सेसिभ भएर क्या, म न धेरै खाने हो, जुन हामी रेगुलरली सोध्छौँ नि त, लाइक खाना अलि धेरै भयो भने, क्यालोरी हाई भयो भने, एक्सर्साइज गरेन भने होइन, तिमी लेजी भएर बस्यो भने मोटाइन्छ भने, मैले केही पनि गरेको छैन, वेट गेन भएको भए थियो क्या।
मोटाइन्छ।
अनि त्यस पछाडि म गएँ, जाँदाखेरि अनि म त्यस पछाडि त्यो वेट गेन भएर मलाई पेट पनि दुख्नु, एकदम एक्सेसिभ पेट दुख्नु थालेको थियो। म गएँ, गइसकेपछि के मात्रै भन्नुभयो भने मलाई, ए तिमीलाई त पिसिओएस रहेछ, अरू केही पनि हुँदैन यसको, लाइक लेट हुन्छ पिरियड, लेट लेट हुन्छ भन्नुभयो भने त्यति मात्र इन्फर्मेसनले त पिरियड लेट हुन्छ। यसै त पनि हेर है, पिरियड मेरो एक्सट्रिम पेन हुने क्या, एक्सट्रिम पेन भइरहेको छ मा पिरियड नहुने भनेपछि मैले त के सोचेँ त्यतिखेर, ए पिरियड हुँदैन आनन्दै हुने रहेछ भन्ने दिमागमा गयो हेर है। म एकदम एक्ज्याक्टली के त्यो रेगुलर पिरियडको इम्पोर्टेन्स भन्ने नै थाहा थिएन कि मलाई, ए अँ रेगुलर हुँदैन रहेछ, रेगुलर नहुँदा के भयो त, 6 महिनामा एकपल्ट झन् आनन्द अँ।
पहिला पहिला त्यस्तै दिमागमा आउँथ्यो नि। झन् आनन्द।
तर के थाहा भएन भने त्यो रेगुलर पिरियड नहुँदाखेरि तिम्रो त्यो भावनात्मक रूपमा कति धेरै टर्मोइलमा जाँदो रहेछौ भन्ने कुरा चाहिँ मैले फिगर आउट गरिनँ होइन। त्यो आफै बल्कअप हुँदै बसिरहेछ कि। अनि म आफूमा चाहिँ चेन्ज फिगर आउट गरिरहेको छु, चेन्ज इमोसनली के, फिजिकली त छ हेर, फिजिकली आफै म किन यस्तो भयो भन्ने पनि छ होइन। एउटा मात्रै मलाई त्यो खुसी लागेको भनेको चाहिँ ए पिरियड भएको छैन, कस्तो आनन्द, प्याड गर्नु परेन, यहाँ त्यहाँ मात्रै फिगर, त्यति मात्रमा खुसी के। अरू त्यसले मलाई कहाँ गएर ट्रिगर गर्यो भने ए म अर्ली ट्वेन्टिजमा डायग्नोज भएको, त्यस पछाडि गएर मिड ट्वेन्टिजमा पुगिसके पछाडि चाहिँ I still remember, मलाई एकचोटि म क्लासमा थिएँ होइन, अनि क्लासमा चाहिँ पढाउँदा पढाउँदै मेरो पेन ठ्याक्कै हातमा बोकेको पेन भुइँमा खस्यो क्या। भुइँमा खस्दाखेरि जुन एक्सट्रिम एङ्गर मैले फिल गरेँ नि, म आफै सरप्राइज भएँ क्या। त्यो पेन त हातमा बोकेको पेन खस्छ क्या, त्यो नर्मल कुरा हो नि त, नर्मल कुराले मलाई किन त्यति ट्रिगर गर्यो?
खस्यो।
म त यस्तो मलाई त त्यो हुन्छ नि त्यतिखेर रिस उठेको त्यो लाग्छ कि म त्यो त्यहाँ भएको सबैजना मान्छेलाई पिटिदिउँ जस्तो क्या, जब कि त्यो कसैको दोष पनि होइन, मेरो आफ्नै दोष पनि होइन, हातमा बोकेको पेन खस्यो। अनि त्यसपछि मैले रियलाइज गरेँ म त यस्तो मान्छे त होइन, यति रिस त ममा कहीँ पनि थिएन, अनि के भयो मलाई के त्यस्तो त्यति रिसाउनु पर्ने, अनि कहाँबाट भयो भनेपछि अनि यति धेरै इमोसनल चेन्जेसहरू मलाई फिल हुन थाल्यो क्या। मैले चाहिँ रेकर्ड गर्न थाल्यो क्या, मलाई आज एकदम धेरै रिस उठ्यो, मलाई आज एकदम धेरै, अनि त्यसपछि याद गरेँ मैले रिस मात्र होइन, मलाई त एकदमै धेरै त्यो हुन्छ नि स्याडनेस पनि फिल हुँदो रहेछ क्या, एक्सट्रिममै क्या स्याडनेस पनि पुरै कहाँ पुग्ने क्या, ला मेरो जिन्दगीमा के भयो होला स्याडनेस होइन। अनि कुनै कुनै भने एकदम रुन मन लाग्ने रहेछ है। अनि मलाई त केही पनि भएको छैन क्या, हेर्दाखेरि वरिपरि हेर्छु ट्रिगर पनि केही पनि छैन, केही भएको छैन, अनि यस्तो मलाई किन भयो होला साइडबाट गएँ। अनि मैले चाहिँ डायरीमा लेख्थेँ क्या, डायरीमा लेख्दै लेख्दै गएँ, मेरो त एक महिनाको पुरै यस्तो धेरै अनप्लेजेन्ट, त्यो पनि एक्सट्रिम इन्टेन्सवाला क्या, इन्टेन्स एङ्गर, इन्टेन्स स्याडनेस होइन, इन्टेन्स इरिटेसन, फ्रस्ट्रेसन, अनि यत्रो चाहिँ जिन्दगीमा के भयो भन्ने जस्तो भयो। त्यतिखेर बल्ल बल्ल त्यतिखेर पनि मैले फिगर आउट गर्दै थिएँ इआई भने के हो भनेर होइन। अनि म्यानेज गर्नु पऱ्यो भनेर कति ट्राई गरेँ क्या, त्यो एङ्गर म्यानेजमेन्टदेखि लिएर होइन। अनि गर्छु होइन यो त हुँदै हुँदैन, कामै गरेन है, केले केले पनि काम गर्दैन, जति नै मेडिटेसन भन्छ म मेडिटेसन बस्नै सक्दिनँ होइन, अनि त्यो ब्रिदिङमा फोकस गर भन्छ त्यो पनि सक्दिनँ। अनि त्यस पछाडि एउटा इआईमा अर्को फोकस गर्ने कुरा भनेको तिम्रो बडीले कसरी रेस्पोन्ड गर्छ क्या ट्रिगर्सहरूलाई। अनि मलाई चाहिँ के फिल भयो भने अरू कुरा भन्दा पनि I think मेरो बडी is not हेल्दीवालामा गएँ क्या म, मेरो बडीले नै राम्रोसँग रिसिभ गरेको छैन, सो केही भएको होला भन्दाखेरि मेरो लागि एउटै के थियो भन्दाखेरि मेरो 7 मन्थ्समा पिरियड भएको थिएन क्या, 7 महिनासम्म पिरियड नहुँदाखेरि चाहिँ मैले के गरेको छु भने जस्तो साइडमा होइन। अनि then म फेरि गएँ, अनि त्यसपछि पिसिओएसको धेरै सिस्टहरू भइसकेको छ भन्ने फेरि भयो है। अनि त्यतिखेर चाहिँ then त्यतिखेर होला फर्स्ट टाइम मैले अझै रियलाइज गरेँ। अनि त्यतिखेर चाहिँ मलाई के भन्नुभयो भने, अनि त्यतिखेर म बिहा पनि भएको थिएन, केही पनि भएको थिएन होइन। अनि त्यस पछाडि उहाँले चाहिँ are you trying to like conceive यताउता भन्ने, त्यस पछाडि चाहिँ उहाँले मलाई त्यो हर्मोन्सको मेडिसिन दिनुभएको थियो होइन। अनि होइन मैले कन्सिभ पनि गर्न खोजेको छैन, केही पनि भएको छैन भन्ने कुरा भइसकेपछि then I figured out मान्छेहरू त कति धेरै यस्तो रहेछ होइन। अनि म आफै पनि, अनि यो पिरियड भन्ने कुरा चाहिँ मान्छेले बेबी पाउने बेला मात्रै सोच्दो रहेछ के, अनि आउन पनि त्यतिखेर मात्रै जानु हुँदो रहेछ मान्छेहरू, डक्टरबाट थाहा भएको एक्ज्याक्टली सिरियस हुने होइन।
त्यति बेला मान्छे अलिकति सिरियस हुने।
अनि मैले त त्यस्तो केही पनि थिएन। अनि त्यस पछाडि मैले सोचेँ है, अनि सोचिसके पछाडि चाहिँ ए होइन यो त एकदम इम्पोर्टेन्ट कुरा रहेछ भनेपछि अनि then मेडिकेसनहरू युज गर्दाखेरि पनि काम नगरेपछि चाहिँ होइन मैले चाहिँ अब कसरी काम गर्ने भन्दाखेरि मैले अब एकदम रिफ्लेक्सनमै काम गर्नुपर्छ, मेरो इच मुडलाई मैले ट्र्याक गर्नुपर्छ भनिसकेपछि मैले एउटा एप युज गर्छु के, फ्लो भन्ने एप छ होइन,
सेम, म पनि त्यही युज गर्छु।
त्यो एप युज गर्न थालेको लगभग 7-8 वर्ष भयो अहिले, जबदेखि मैले रियलाइज गरेँ मैले युज गर्नुपर्छ भनेर होइन। अनि इच एप, त्यो एपमा चाहिँ एभ्री डे म रेकर्ड गर्न थालेको क्या त्यस पछाडि। अनि एभ्री डे रेकर्ड गरेपछि त तिमी ओभ्युलेट कहिले भइरहेछौ आफूलाई याद नभए पनि आउँछ नि त नोटिफिकेसन, अनि इजी त्यो हिसाबले चाहिँ इजी भएको छ।
हो।
अनि then I figured out कि मलाई यस्तो यस्तो ट्रिगरहरूले चाहिँ गर्दो रहेछ भनेर। Then त्यस पछाडि फिगर होइन खानामा वर्क गर्नुपर्ने रहेछ, मैले चाहिँ नखानुपर्ने कुराहरू खाइरहेको रहेछु, एकदम धेरै जङ्क खाएको रहेछु। बिस्तारै बिस्तारै त्यसरी फिगर आउट गरिसके पछाडि चाहिँ that became easy के। अनि जब मलाई रिलिफ फिल भयो नि त्यसपछि I started seeing त्यसको इम्प्याक्ट चाहिँ त्यो काम गरेको 2 इयर्स जति लाग्यो क्या त्यो होल प्रोसेसमा गएको।
ओके।
अनि then I started, देखिन्छ नि त डायरीमा पहिले एक्सट्रिम इन्टेन्समा अनप्लेजेन्ट इमोसन भए जस्तो इन्टेन्समा बिस्तारै बिस्तारै चाहिँ प्लेजेन्टनेसतिर गएको। अनि त्यो लगभग 2 वर्षको चाहिँ, अनि मैले सोसियल मिडियालाई चाहिँ जहिले डायरीमा लेख्न गाह्रो भएको भएर मात्रै मैले सोसियल मिडिया लेख्न युज गर्न थालेको थिएँ कि। सोसियल मिडियामा it's easy क्या, एउटा पिक्चर लेख टक्क क्याप्सनमा राख अनि आज यस्तोवाला साइडबाट होइन, सो आफूले बुझ्ने गरी राख्ने हो क्या, मैले ए आज मलाई यस्तो फिल भएछ भनेर साइडबाट लेखेको।
हो।
2 इयर्ससम्म त्यो गरिसकेपछि चाहिँ I could see that changes के, म आफैमा होइन, मैले आफ्नो त्यो देखिन्छ नि त खुसी भएको पनि देखिन्छ होइन, त्यो सबै देखिसके पछाडि चाहिँ अनि पिपल स्टार्टेड त्यो रेजोनेटिङ क्या। अनि कतिजना फिमेलहरूले मलाई सेन्ड गर्न थाल्नु भएपछि चाहिँ ए धेरैलाई हेल्प भएको रहेछ, मैले पाएको थिइनँ पहिले, अहिलेको चाहिँ अनि धेरैले पाउन थाल्नु भएछ। अनि मान्छेले आफै गएर चेक गर्न थाल्नु भएछ कि मलाई पिसिओएस हो भन्दै होइन। अनि त्यस पछाडि जान थाल्नु भएपछि चाहिँ मलाई रहेछ एकदम पोजिटिभ जर्नी भयो मलाई चाहिँ।
So it's such a positive journey है। अब आफ्नो एउटा पर्सनल जे आफूले फिल गरिरहेको थियो, जे जे चाहिँ भोगिरहेको थियो होइन, एउटा सफर गरिरहेको थियो, सो त्यो आफैले फिगर आउट गरेर अनि त्यसपछि अरूहरूलाई पनि यो यो कुराले चाहिँ है तिमीहरूलाई पनि यस्तो भइरहेको हुनसक्छ है भनेर एउटा होइन गाइडेन्स जस्तो भयो नि त।
हो।
सो सो पोजिटिभ है। अब धेरैजनाले त्यही त यो हामीले एकदम इग्नोर गर्छौँ कि यी कुराहरू त, त्यही अघि भन्यो नि तातो पानी is the solution भने जस्तो कि तातो पानी खायो अनि ठिक हुन्छ, केही पेट दुख्यो केही भयो जे भयो भने पनि।
मेरो लागि चाहिँ धेरै पोजिटिभ भएको छ।
सो अरू कुराहरू एकदमै इग्नोर गरेर हुन्छौँ। सो तिमीले भने जस्तै इभन डक्टर्सहरूले पनि राम्ररी कम्युनिकेट गर्नलाई एकदम जरुरी छ होइन। जो अर्को व्यक्ति आउनुहुन्छ केही समस्या लिएर उहाँलाई चाहिँ पहिल्यैदेखि के होइन के के भइरहेको छ, यसले के के गर्न सक्छ होइन, लङ टर्म इम्प्याक्ट के के हुनसक्छ भनेर अझै राम्रो कम्युनिकेट गरिदिनु भयो भने अझ बेटर हुने रहेछ है। अनि तिमीले अलिकति यो टेक्निकको कुरा पनि गरौँ, जस्तै अब एप राखेर होइन आफूलाई कस्तो फिल भइरहेको छ त्यहाँनिर रेकर्ड गर्ने कि होइन, अरू त्यस्ता केही प्र्याक्टिकल टेक्निकहरू छन् जसले चाहिँ अब अरूहरूलाई पनि आफ्नो भावनासँग अलिकति नेभिगेट गर्न गाह्रो भइरहेको हुन्छ महिनावारीको बेलामा, सो त्यस्ता केही प्र्याक्टिकल सोल्युसन्स त्यस्ता केही छन् भने पनि, टिप्स छन् भने स्पेसली प्लिज सेयर गरिदिनु।
जस्तो युजली हामी इआई भन्ने बित्तिकै म्यानेजमेन्टमा जानको लागि चाहिँ फर्स्टमा चाहिँ रिकग्निसन अफ इमोसन्स नै हो क्या। मलाई त्यो पर्टिकुलर मोमेन्टमा कस्तो कस्तो फिल भयो, मेरो ट्रिगर्सहरू के के हो क्या, मलाई केले स्टिमुलेट गर्छ वाला साइडबाट होइन। अनि stimulation could be as simple as मेरो लागि पेन खस्नुवाला जस्तै हो होइन, अर कसैको लागि चाहिँ गाडीमा चढ्नु हुनसक्छ क्या, पिरियड भएको बेला कसैलाई गाडी चढ्नुमा मान्छे देख्ने बित्तिकै गाह्रो हुने होइन। डायग्नोज गरेर रोग पत्ता लगाएपछि उपचार गर्न, किनभने टाउको त मल्टिपल कुराले दुख्न सक्छ नि त होइन, तर के कारण दुखेको भन्ने जस्तै स्याडनेस मल्टिपल कुराले हुनसक्छ, तर किन चाहिँ भयो मलाई वाला साइडबाट होइन।
दुख्छ।
सो त्यो इमोसन्स फिगर आउट गरिसकेपछि चाहिँ त्यस पछाडि चाहिँ कहाँ जाने, कहिलेकाहीँ चाहिँ नाम दिन आउँदैन इमोसन्सलाई। हाम्रो नेक्स्ट लेभल भनेको चाहिँ जहिले पनि त्यसको बारेमा कन्भर्सेसनै हो क्या। अब conversation could be with any person that you're close to, conversation could be sometime with self talk भन्छ नि, सेल्फ टक आफ्नै लागि। जस्तो मान्छेहरू हामी कहिलेकाहीँ लाइभ बोल्दाखेरि पनि कस्तो रमाइलो फिल हुन्छ नि होइन, अरूसँग बोल्नै पर्दैन क्या, जस्ट अगाडि आयो, क्यामेरा अगाडि आयो, बोल्यो, कतिजना बोल्नुहुन्छ, ऐना अगाडि बोल्नुहुन्छ होइन। त्यो सेल्फ टकले पनि एकदम हेल्पफुल हुन्छ। अनि त्यस पछाडि अर्को भनेको चाहिँ इफ कुनै पनि कुराले हेल्प सजिलो भएन भने talking to someone who is an expert क्या त्यो फिल्डमा, वा साथीभाइ नै पनि जसले चाहिँ अलिकति बुझ्छ जस्तो लाग्छ, त्यो इन्टरेक्सनमा जाने बित्तिकै धेरै सजिलो हुन्छ। अनि अर्को भनेको चाहिँ त्यो चेन्ज देख्न पर्यो क्या, भिजिबल रूपमा देख्न पर्यो। त्यो भिजिबिलिटी केले दिन्छ? मलाई इन्स्टाग्राममा पोस्ट गरेको पिक्चरले दिन्छ, ग्यालरीको फोटोले दिन्छ, डायरीमा लेखेको कुराले दिन्छ, अरू मेरो अडियो रेकर्डिङले दिन्छ, सुनेर देखेर सेन्सेसले फिल गर्नु पर्यो होइन। सो त्यसरी चाहिँ हामीलाई युज गर्न एकदम सजिलो हुन्छ। सो भिजिबिलिटीमा पनि अलिक फोकस गर्न सकिन्छ।
ओके, भावनाले धेरैवटा कस्तो इन्ट्रेस्टिङ टिप्सहरू दिएको छ जुन हामीले डे टु डे लाइफमै है इम्प्लिमेन्ट गर्न सक्छौँ, लेखेर हुन्छ, आर्ट गरेर हुन्छ, अथवा कन्भर्सेसन हामी कुरा गरेर। अब यो फेरि टपिक पनि त्यस्तै छ कि है, यो महिनावारीवाला जुन टपिक त एकदमै क्लोज टपिक है, अन्डर the carpet खुसु खुसु गरेर कुरा गर्नुपर्नेवाला टपिक थियो नि त पहिला पहिला त होइन।
हो।
अब अहिले पो बिस्तारै सबैजना होइन कुरा गर्न थाल्नु भएको छ होइन। सो अझै यसलाई चाहिँ अझै खुलेर कुरा गरौँ, आफ्नो जे भइरहेको छ आफूमा गुम्साएर लुकाएर नराखौँ, आफूलाई केही कुराले चाहिँ बोदर गरिरहेको छ भने अर्को व्यक्तिलाई सेयर गरौँ है। एकदम राम्रो कुरा यो। अर्को कुरा भनेको चाहिँ अब जस्तै हामीले के तिमी आफैले पनि अब अघि भन्यो स्कुलमा गएर होइन किशोरीहरूसँग इन्टरेक्सन गरेको थियो, धेरै कुरा थाहा पाएँ भनेर होइन। सो कम्युनिटीहरूले चाहिँ कस्तो रोल खेल्न सक्छ अनि फ्यामिलिजहरूले स्पेसली के अब परिवारको रोल पनि त ठुलो छ होइन, परिवार समुदाय, किनभने स्पेसली पहिलादेखिको यो चालचलन रीतिरिवाजहरूसँग गाँजिएको छ नि त होइन। सो उहाँहरूले चाहिँ कस्तो रोल प्ले गर्न सक्नुहुन्छ?
एकदम इम्पोर्टेन्ट, अति नै इम्पोर्टेन्ट रोल छ। जस्तो फ्यु इन्सिडेन्टमा हेर्दैखेरि पनि क्या, जस्तो हामी किन पहिले यसरी एक्सप्रेसिभ भएर यो कुरा भन्न सकेनौँ, हामीले हाम्रो बुवालाई किन भन्न सकेनौँ, दाजुभाइलाई किन भन्न सकेनौँ भन्दाखेरि मेबी हाम्रो आमाहरूले पनि त्यही सिक्नु भएको थियो नि त, यो भन्न हुँदैन वाला साइडबाट क्या। अनि मोस्ट अफ the like फिमेलहरूले अहिले अझै पनि नछुने भएको भन्नुहुन्छ क्या, त्यो कहाँबाट आयो होइन। अनि जसको घरमा चाहिँ होइन आज मेरोमा पिरियड भएको छ वा महिनावारी भएको छ भन्न सुरु गर्नुभएको फ्यामिलीको बच्चाले महिनावारी नै भन्नुहुन्छ क्या। अनि तर होइन नछुने हो आज भनेर तपाईँले पर सरेको भन्ने बित्तिकै उसले पर नै सरेको भन्दा उसले त्यसरी नै बुझिरहेको हुन्छ नि त होइन।
पर सरेको।
सो त्यो भयो। अर्कोवाला कन्टेक्स्टमा चाहिँ जस्तो एकदम हामीले मलाई चाहिँ अहिले आएर एकदम है हामीले छोरी मान्छेलाई मात्र सिकायौँ क्या, महिनावारी भने यस्तो अनि महिनावारीमा यसरी प्याड लाउने यो गर्ने भनेर, तर छोरा मान्छेलाई चाहिँ हामीले सिकाएकै रहेनछ क्या। मेरो भाइले कति सिक्यो होला होइन। अनि इन्ट्रेस्टिङली मेरो पार्टनरले, मेरो हस्बेन्डले कहिलेबाट थाहा पायो के होइन। अनि जस्तो इभन जब मैले राम्रोसँग एक्सप्रेस गर्न थालेँ, मेरो पार्टनरले त भन्छ नि कि, उसले त के भन्छ भने तिमीले गर्दाखेरि हो मैले धेरै थाहा पाएको। अनि इन्ट्रेस्टिङली ओपन फ्यामिली हो क्या, पिरियड हुँदाखेरि अनि मजाले के भन्छ प्याडहरू ल्याएर आउने, दाइले नै गरिदिने फ्यामिली नै हुँदाखेरि पनि जति जति ओपन म भएर भन्न सकेँ त्यति चाहिँ अझै पनि रहेनछ क्या। अनि त्यस पछाडि मैले भने पछाडि, मैले एक्सप्रेस गर्न थाले पछाडि उसले पनि मैले त कति कुरा थाहा पाइरहेको छु, स्पेसली चाहिँ जुन यो इमोसनल चेन्जेसहरूको कुरा भयो नि, त्यो त मलाई थाहा नै थिएन पहिले, अनि मैले त वर्कै गरेको रहेनछु वाला साइडबाट क्या। अनि त्यो वाला सबै फ्रन्टमा चाहिँ हामीले पनि कतिको रेस्पोन्सिबिलिटी सिकायौँ भन्ने साइडबाट होइन। सो त्यही भएर चाहिँ फ्यामिलीको रोल एकदमै इम्पोर्टेन्ट हुन्छ क्या। उसले पछि गएर कसरी हेर्ने, जति जति फ्यामिली सानैदेखि सिकायो त्यति नै हुने होइन। अनि त्यो फ्यामिलीले कहाँबाट सिक्छ त, इजी कसरी हुन्छ त भनेको इज कम्युनिटीबाट क्या। हामीलाई अझै पनि लाज लाग्छ नि, जस्तो जसले रियुजेबल प्याड युज गर्नुहुन्छ, धोएर सुकाउनलाई कति लाज लाग्छ होइन, कहाँ कहाँ सुकाउँछौँ त हामी, बाहिर देखिँदैन नि त, त्यो अझै पनि देखिँदैन नि त होइन, घाममा सुकाउने भनेर पढेको हुन्छ तर कहाँ हुन्छ होइन, त्यो एकदमै गाह्रो हुने कुरा होइन।
हो, घाममा सुकाउने भनेर पढेको हुन्छ होइन। हो।
सो कम्युनिटीले कसरी हेर्छ वाला कुराहरू, सो त्यो वाला साइडबाट चाहिँ it's very important Srishti.
Okay, so आज हामीले कति धेरै है यो भावनाका विभिन्न विषय है, इमोसन्सका विभिन्न लेयरमा कुराकानी गऱ्यौँ है। पक्कै पनि अब धेरैजना अहिले जसले सुनिरहनु भएको छ उहाँहरूले बुझेर यो कुरालाई मनन गर्नुहुन्छ होला आफ्नो डेली लाइफमा होइन। अघि भने जस्तै आफूलाई के कुराले ट्रिगर गरिरहेको छ होइन, आफूलाई कस्तो इमोसन त्यो बेला आफूले फिल गरिरहेका छौँ भन्ने कुराहरू चाहिँ मनन गर्नुभयो भने अझ सहज हुन्छ। आफ्नो महिनावारी साइकलमा अरू अरू प्रब्लम त भइरहेको हुन्छ नि, तर यो सँगसँगै यो भावनालाई म्यानेज गर्न सजिलो हुन्छ होला भन्ने आशा गर्दछौँ। So with that note, thank you so much. अब आज हाम्रो यो एपिसोडमा चाहिँ यो एकदमै छुट्टै टपिक के होइन, यसमा हामीले पहिला कहिले कुरै गरेका छैनौँ कि। सो आज मलाई पनि कतिवटा कुराहरू थाहा भयो, नयाँ कुराहरू। सो यो सबै इन्फर्मेसनहरू सेयर गरिदिएकोमा thank you so much Bhavana.
Thank you so much Srishti. मलाई चाहिँ के हो भने होइन, यो मैले अब रियलाइज गरेको हो, तर अब कहाँबाट कुरा सुरु भयो भन्दा नै because पिरियडको कुरा थियो नि त, अनि जुन तिमीले अघि प्लेटफर्मको कुरा गऱ्यौ नि, अनि थियो, अनि त्यस पछाडि टक्क जब जब मलाई कता कता सुन्छु नि बच्चाहरूको, अनि ए यो त सृष्टिहरूलाई भन्नुपर्ने, प्रियङ्काहरूले यिनीहरूले कुरा उठाउँछ भने जस्तो क्या। अनि त्यस पछाडि ठ्याक्कै त्यो हुने बित्तिकै अनि मैले प्रियङ्कालाई भेटाएको थिएँ नि त, अनि प्रियङ्का यस्तो यस्तो पनि भइरहेछ है भनेर त्यहाँबाट कुरा आएको हो नि त। सो त्यो हुँदाखेरि चाहिँ ग्रेटफुल टु you पनि, because जुन सोसाइटी, कम्युनिटी, फ्यामिलीलाई चेन्ज गर्न त एकदमै गाह्रो कुरा हो नि त, अनि यस्तै यस्तै अवेरनेसको प्लेटफर्म्सहरूले नै दिने हो। अनि अल्सो कङ्ग्रेचुलेसन्स थर्ड इयरमा जाँदै गर्दाखेरि, अनि Thanks for inviting, आफ्नो कुरा सेयर गर्न दिएकोमा।
Thank you. Alright, thank you. So that's all for today. हामी अरू अरू एपिसोड्समा फेरि नयाँ नयाँ विषयमा कुराकानी गर्नेछौँ। If you have any suggestions, केही सुझाव सल्लाहहरू छन् भने प्लिज हामीलाई सोसियल मिडियामा लेख्नुहोला। हामी फेसबुक, ट्विटर, इन्स्टाग्राम सबैमा एक्टिभ छौँ, अथवा हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ periodkakura@gmail.com मा। And we will continue raising our voice for dignified menstruation. Namaste, bye.